यसै गरी यो इन्भेस्टमेन्टको युनिट 3मा रहेको Investment Information and Securities Transactions भन्ने च्याप्टर छ। यसमा चाहिँ हामीले यो सेकेन्डरी मार्केटमा सेयरहरू कसरी किनबेच गर्छौँ होइन, त्यसपछि अब यो इन्डेक्सहरू कसरी निकाल्छौँ भन्ने कुरा हामीले यो च्याप्टरमा हेर्छौँ। पार्ट 1मा यसको मैले कन्सेप्ट बताइसकेको छु। यसमा हेर्नुहोस् त, इन्डेक्स भनेको index number are the techniques which are used to measure the change in the variable होइन। चेन्ज भएको भेरिएबललाई एउटा स्ट्यान्डर्ड निकाल्छौँ कि इन्डेक्समा हामीले। त्यही भएर इन्डेक्सलाई पर्सेन्टेज, रुपिज केहीमा पनि हेरिँदैन, इन्डेक्स is index नै हो है त। यसमा हामीले एउटा प्राइस वेटेड इन्डेक्स निकाल्छौँ, एउटा प्राइस, एउटा भ्यालु, एउटा इक्वल्ली वेटेड। के अरे यो याद गर्ने, प्राइस वेटेड इन्डेक्स, यसलाई भन्छ डिजेआइए भनेको डो जोन्स इन्डस्ट्रियल एभरेज। यो अमेरिकन एउटा कम्पनी हो। पार्ट 1मा मैले बताइसकेको छु, त्यसबाट तपाईँले बुझिसक्नुभयो। अनि भ्यालु वेटेड इन्डेक्स भनेको S&P 500, Strong and Poor 500वटा सेयरलाई लिएर इन्डेक्स निकाल्छ। यसको बारेमा पनि डिस्क्राइब भइसकेको छ। एसएनपी भनेको के अरे? स्ट्रङ एन्ड पुवर, 500वटा स्टकको के निकाल्छ त? एभरेज निकाल्छ है त। अनि अर्को छ equally weighted index. Normally price weighted index, value weighted index, equally weighted index. तपाईँले एक्जाममा यो भनिदियो भने के हो त? प्राइस वेटेड हो। यो भनिदियो भने के हो त? भ्यालु वेटेड हो। त्यो एकदम ख्याल गर्ने, आउन आएको छैन, आइदियो भने फेरि बर्बाद होला है। अब प्राइस वेटेड इन्डेक्समा जस्तो सेयरको के हुन्छ भन्दा नम्बर अफ सेयर अनि प्राइस अनि त्यो मल्टिप्लाई गरेपछि के आउँछ? क्वान्टिटी आउँछ नै। तपाईँसँग कतिवटा सेयर छ अनि त्यसको एउटाको भ्यालु कति हो अनि इन्टु गरेपछि के आउँछ त? यहाँ प्राइसलाई मात्र हेर्छौँ, यसमा मल्टिप्लाई गरेर के हेर्छौँ? भ्यालुलाई हेर्छौँ। अनि यो इक्वली वेट अलिक फरक छ। पहिला प्राइस वेटेड इन्डेक्सको फर्स्ट अफ अल हामी के निकाल्ने? इन्डेक्स निकाल्दाखेरि टोटल प्राइस, प्राइस जोड्ने अनि डिभाइजर भनेको नम्बर अफ सेयर, कतिवटा सेयर डिभाइड गर्ने। प्राइस 400, 500, 600, 800 छ भने त्यो जोड्ने अनि कतिवटा सेयर त्यसले एभरेज निकाले जस्तो के डिभाइड गर्ने। प्राइस जोड्ने अनि डिभाइजर भनेको के रहेछ? काउन्ट, नम्बर अफ सेयर हो। यतापट्टि हामीले नम्बर अफ स्टक नै लेख्छौँ, यहाँ चाहिँ प्राइस जसो डिभाइजर लेख्ने चलन छ अथवा नम्बर अफ सेयर लेख्दा पनि हुन्छ। डिभाइजर भनेको के अरे? नम्बर अफ सेयर गनेर अनि त्यो प्राइस जोडेर के गर्ने? डिभाइड गर्ने। क्लियर? प्राइस वेट इन्डेक्सको फर्मुला के रहेछ? Total price divided by divisor. Divisor भनेको के रहेछ? नम्बर अफ सेयर गनेर जोड डिभाइड गर्ने। अब कहिलेकाहीँ क्वेसनमा स्टक स्प्लिट गर्छ, कम्पनीहरूले विविध कारणले स्टक स्प्लिट गर्छ। स्टक स्प्लिट गर्दा नम्बर अफ सेयर इन्क्रिज हुन्छ, हो कि नै? अनि त्यसको प्राइसहरू के हुन्छ? डिक्रिज हुन्छ, तर ओभरअलमा केही फरक पर्दैन है। त्यही भएर स्टक स्प्लिटले यो भ्यालु वेटेड इन्डेक्सलाई असर गर्दैन, यसमा असर गर्दैन, तर प्राइस वेट इन्डेक्समा के गर्छ? असर गर्छ। स्टक स्प्लिट गर्दा सेयर बढ्छ, रुपिस घट्छ। यहाँ त हामी रुपिस मात्र हेर्ने हो, त्यही भएर यसलाई असर गर्छ। त्यस्तो कन्डिसनमा हामीले के गर्छौँ? पहिला के निकाल्छौँ? जस्तो स्टक स्प्लिट गर्दाखेरि यही हो टोटल प्राइस अब यहाँ डिभाइजर हुन्छ भने यहाँ नयाँ डिभाइजर के, स्टक स्प्लिट गरेपछि त नयाँ डिभाइजर चाहियो हामीलाई। क्लियर? अब न्यू डिभाइजर निकाल्ने कसरी, न्यू अथवा रिभाइज डिभाइजर निकाल्ने कसरी? Old divisor upon sum of the new price अनि into sum of the old price. Clear? Okay. अनि बल्ल अनि यसको रेट अफ रिटर्न निकाल्छौँ होइन। करेन्ट रेट अफ रिटर्न भनेको कति त्यसको रेट अफ रिटर्न छ, जस्तो रेट अफ रिटर्न भनेको नयाँ माइनस पुरानो अपन पुरानो हो कि जहिले पनि पर्सेन्टेज निकाले जस्तै हो। भनेको current minus base upon base into 100 गरेपछि यसको 100 गरिन्छ फर्मुलामा। रेट भनेपछि त पर्सेन्टेजमा आउनु पर्यो है त। यहाँ नलेखे पनि सल्भ गर्दा हामीले के गर्छौँ? 100 गर्छौँ है त। अब यसै गरी value weighted index, value weighted इन्डेक्सको formula के रहेछ? Current market price upon base market price. कति सजिलो छ हेर्नुहोस् त, current upon base into 100 अथवा previous index, current upon base into 100। यसलाई यसरी नै गर्न सकिन्छ, P1 Q1 upon P0 Q0, स्ट्याटिस्टिक्समा पढेको थियौँ नि त्यस्तै। P1 अब कसैले क्वान्टिटी लेख्छ, कसैले नम्बर अफ सेयर होइन। जहिले पनि 1 भनेको करेन्ट हो भने 0 भनेको के हो त? बेस हो। करेन्ट अपन बेस के त्यति सम्झे भयो, करेन्ट अपन बेस इन्टु 100 है। यो फर्मुला, यो फर्मुला, यो फर्मुला भन्नु के हो? एउटै हो, जुन गर्दा पनि हुन्छ। अब अर्को छ।
रेट अफ रिटर्न त सबैको एउटै हो, current value weight index minus base value weight index upon base into 100 अथवा 100। फर्मुलामा लेख्नु र नलेख्नु कुनै अर्थ छैन, सल्भ गर्दा इन्टु 100 गर्नु पर्यो। रेटलाई चाहिँ पर्सेन्टेजमा देखाउँदा बेटर हुन्छ, इन्डेक्सलाई डाइरेक्ट देखाउँछौँ। इक्वल्ली वेट इन्डेक्सको फर्मुला के छ? Total price relatives. अब प्राइस रिलेटिभ्स कसरी निकाल्छौँ भने यहाँ म देखाएको छु। Total price relatives upon number of stock into previous index. Price relative P1 upon P0 अथवा यो मात्रै हुन पायो, यो मात्रै, यो कुन वर्षको सोधेको छ होइन। प्राइस रिलेटिभ्स निकाल्ने, प्राइसलाई डिभाइड गर्ने के, करेन्ट प्राइसलाई बेसको प्राइस, करेन्ट प्राइसलाई बेसको प्राइस। यो इक्जाम्पल हो, यो छुट्टा छुट्टै इक्जाम्पल हो। यो करेन्ट हो, यो बेस हो। 3 करेन्ट हो भने 2 बेस हो, 2 करेन्ट हो भने 1 बेस हो, 1 करेन्ट हो भने 0 के हो त बेस हो। भने अहिले चलेको, अहिले हामी 2025मा छौँ होइन, 26मा छौँ। 26 के भयो करेन्ट हो भने 25 के भयो बेस भयो। त्यो चाहिँ बुझ्नु पर्यो है। लेटेस्ट चलिरहेको करेन्ट अगाडिको के हुन्छ बेस, आज करेन्ट हिजोको बेस। क्वेसनले केही भनेन भने रेट अफ रिटर्न निकाल्ने त current equally weight index minus base equally weight index, यसरी इक्वली वेट निकाल्छौँ नि त हामीले। अनि current minus base upon base गरेपछि के आउँछ, यसको रेट अफ रिटर्न आउँछ। फर्मुला यति नै हो, यो फर्मुला के गर्ने याद गर्ने।